बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। यदि स्टनै गरेको भनेर कसैले भन्छ भने त्यसले पनि स्टन गरोस् भन्ने म चाहन्छु। त्यसले पनि आजबाट स्टन सुरु गरोस्, जस्तो हर्क साम्पाङले स्टन गरे छन् त्यस्तै उसले पनि सुरु गरोस्, उसले पनि टिम बनाओस्, उसले पनि लाखौँ मान्छेलाई श्रमदानमा चाहिँ अगाडि बढाओस्। पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
नेताहरूका घरहरू जले, शेरबहादुर देउबाको घर जल्यो, त्यहाँ चाहिँ लाखौँ करोडौँ अरबौँ पैसाहरू त्यहाँ जलेको छ। वास्तविक रूपमा त्यो पैसा कहाँबाट आएको होला, तपाईँ के भन्नुहुन्छ?
त्यो जम्मै भ्रष्टाचार गरेको पैसा हो, जम्मै भ्रष्टाचार गरेको पैसा हो।
एउटा गल्ती भएको हुनसक्छ या कसको भएको के हो?
यो हुनु स्वाभाविकै थियो, किनकि अब देशमा परिवर्तनको खाँचो थियो, देशमा शान्तिको खाँचो थियो, देशमा सुशासनको खाँचो थियो। त्यसैले गर्दाखेरि
यहाँ जेनजी युवाहरूले भन्ने गर्छन् कि सरकारले ताकी ताकी गोली हानेर युवाहरूलाई मार्यो, हत्या गर्यो भन्छ, के छ?
यो हो, हान्न त हान्यो, पक्कै पनि हान्यो, किनकि त्यतिखेरको समयमा सरकारलाई पनि एकदमै अप्ठ्यारो परिस्थिति थियो, कसरी नेताहरू कहाँ गएर भाग्ने, कसरी बाँच्ने।
युवा भएको नाताले
अब प्रदेशको विषयमा म के भन्छु भने अब विकास त भएकै छ, तर प्रदेश चाहिँ आवश्यक छैन, किनकि नेपाल भनेको त यो इन्डियाको एउटा पन्जाब हरियाणा जत्रै हो नि त।
के कारण हुनसक्छ? के यो भ्रष्टाचार छानबिन आयोग चाहिँ गर्न उपयुक्त छ या छैन, के लाग्छ तपाईँलाई?
एकदमै छानबिन हुनुपर्छ, एक एकको कर्तुतहरू निकाल्नुपर्छ, एक एकलाई जेल हाल्नुपर्छ, तिनीहरूको जति पनि भ्रष्टाचार गरेको जम्मै तिनीहरूलाई चाहिँ एक केही पनि नछोडेर उनीहरूको घर जग्गा जमिन जति पनि ब्याङ्कका एकाउन्टहरू जति पनि छन्, जति पनि पैसा सबै राज्यको नाममा गराउनुपर्छ।
आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जनहित खबर टेलिभिजन युट्युब च्यानलबाट, फेसबुक पेजबाट र टिकटकबाट। दर्शकबिन, आजको कार्यक्रममा हामीले विशेष समसामयिक यो देशको समसामयिक विषयमा हामी केही कुराकानी गर्नेछौँ। अहिलेको पछिल्लो समयमा नेपाल अहिले यस्तो अवस्था, गम्भीर अवस्थामा गुज्रिरहेको अवस्था छ। यो आम रूपमा सबैलाई जानकारी भएकै कुराहरू हुन्। अहिले हामी विशेष गरिकन स्थानीय युवा हुनुहुन्छ, प्लस व्यापारी पनि हुनुहुन्छ र यो विशेष गरिकन यो सामाजिक स्तरका कुराहरू, देशको पोलिटिक्सको विषयमा अलिकति चासो राख्ने, विश्लेषण गर्ने एकजना स्थानीय युवा हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ र अहिले देशको समसामयिक विषयवस्तुमा लिएर हामी कुराकानी गर्नेछौँ। हामी आजको यो कार्यक्रममा हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुर तपाईँलाई।
हस्, धन्यवाद। यो जनहित मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अनि कस्तो दिन बिताइराख्नु भएको छ आजभोलि?
आजभोलि यस्तै हो, अनि कामहरू गर्ने अनि व्यक्तिहरूलाई भेट्ने, ठाउँ ठाउँमा जाने, यसै भइरहेको छ। राजनीतिक कुराहरू गर्ने, यसरी चाहिँ दिन बितिरहेको छ भनौँ।
पछिल्लो समयमा अहिले नेपाल अहिले जेनजी पुस्ताले आन्दोलन गरिसकेपछि भदौ 23 र 24 गतेको दिनमा आन्दोलन भयो। एक चरणमा अहिले देश गइरहेको छ, अस्तव्यस्त अवस्थामा छ। यो जेनजी आन्दोलनलाई कसरी लिनुहुन्छ तपाईँले?
यो एकदमै स्वाभाविक कुरा हो। जेनजी आन्दोलन हुनु भनेको एक न एक दिन हुनै थियो, किनकि यो धेरैभन्दा धेरै राजनीतिक नेताहरूको कारणले गर्दाखेरि है, नेताहरूले चाहिँ जसरी हुन्छ आफूले मात्रै फाइदा कमाउने, जनताहरूलाई जसरी पनि चुस्ने होइन, अनि राजनीतिक अस्तव्यस्तका कारण, आर्थिक चाहिँ एकदमै गडबडी भएको कारण होइन, र विभिन्न किसिमका रोजगारीको सिर्जना नभएका कारणले होइन, धेरै देशमा अस्तव्यस्त चाहिँ एकदमै चिन्ता, एकदमै एकदमै नराम्रो समस्या भएको कारणले गर्दाखेरि यो एक दिन निस्किनै पर्ने थियो। त्यही कारणले चाहिँ त्यो दिन चाहिँ निस्कियो जेनजी आन्दोलन। एकदमै त्यो चाहिँ नेताहरूकै कारणले गर्दाखेरि हो।
नेताहरूको कारणले जेनजी युवाहरू चाहिँ जागरुक भए, आन्दोलनमा हुम्मे हुनु।
जागरुक भए, हुम्मे एकदमै।
यो जुन प्रकारको जेनजी आन्दोलनमा चाहिँ लगभग सयौँ मान्छेहरूको मृत्यु भएको छ, घाइते अवस्थामा छन्, यो सरकारले किन त्यस्तो, सरकारको पक्षबाट गल्ती भएको हुनसक्छ या कसको भएको के हो?
यो हुनु स्वाभाविकै थियो, किनकि अब देशमा परिवर्तनको खाँचो थियो, देशमा शान्तिको खाँचो थियो, देशमा सुशासनको खाँचो थियो। त्यसैले गर्दाखेरि
यहाँ जेनजी युवाहरूले भन्ने गर्छन् कि सरकारले ताकी ताकी गोली हानेर युवाहरूलाई मार्यो, हत्या गर्यो भन्छ, के छ?
यो हो, हान्न त हान्यो, पक्कै पनि हान्यो, किनकि त्यतिखेरको समयमा सरकारलाई पनि एकदमै अप्ठ्यारो परिस्थिति थियो। कसरी नेताहरू कहाँ गएर भाग्ने, कसरी बाँच्ने, कुन ठाउँमा लुक्ने भनेर धेरै किसिमका ऊ त्यहाँ म कसरी बाँच्ने भन्ने कुरामा उनीहरू चाहिँ एकदमै डरमा थिए त्यो समयमा। त्यस कारणले अब उनीहरू शान्ति हुन्छन् कि उनीहरू कन्ट्रोल हुन्छन् कि भनेर पनि गोली चलाउनु त्यहाँ आदेश दिएको थियो जस्तो लाग्छ मलाई।
आफ्नो ज्यान बचाउनलाई अरूलाई मार्नुपर्छ,
त्यस्तै नै भयो, सरकारले त्यही नै गर्यो, ठुलो गल्ती गर्यो,
गल्ती गर्यो सरकार।
गल्ती गर्यो एकदमै।
अहिले पछिल्लो समयमा जेनजीहरूकै मागबाट सरकार बनिरहेको छ, यो सरकारको डेलिभर कस्तो लाग्छ तपाईँलाई?
अहिले कता कता अब ठिकै ठिक पनि लागेको छ, तर वास्तवमै जेनजीले मागेका चाहिँ जुन मागहरू छन् त्यो चाहिँ पुरा भएको छैन अझै पनि।
के छन् जेनजीहरूले माग गरेका? भदौ 23 र 24 गतेको दिनमा आन्दोलन भयो। 23 गतेको दिनमा चाहिँ जेनजी पुस्ता जस्तै जेनजीको अगुवा भनेर त्यतिखेरको समयमा मिजा ढुङ्गानालाई चिनिन्थ्यो, उहाँहरूले मागेका एजेन्डाहरू के थिए तपाईँलाई भन्नुहोस् त। त्यो
उहाँहरूले धेरै ठुलो कुरा त माग्नु भएको थिएन, तर उहाँहरूले चाहिँ देशमा चाहिँ भ्रष्टाचार निर्मूल भएको होस्, भ्रष्टाचार नभएको होस्, युवाहरूलाई चाहिँ रोजगारको व्यवस्था भएको होस्, होइन, युवाहरू देश विदेश अरू अरू ठाउँमा जान नपरोस्, देशमै केही गर्नु परोस्, त्यस्तो किसिमको सिर्जना गरिदियोस् नेपाल सरकारले भन्ने सोच थियो। र त्यसका साथसाथमै जुन मिडियालाई, जुन सामाजिक सञ्जाललाई जुन बन्द गरियो नि, त्यतिखेर झनै चाहिँ आक्रोशमा भए युवाहरू, किनकि युवाले त अब पढाइ लेखाइ पनि त्यसैबाट गर्नु पर्थ्यो, हरेक कुराबाट अब सामाजिक सञ्जालबाटै हेर्नु पर्ने थियो, होइन।
सरकारले त नियमन गर्न खोजिरहेको थियो, आऊ यहाँ नेपालमा आएर दर्ता गर भनेको थियो, त्यसको लागि चाहिँ बन्द गरेको हो भन्ने छ नि त।
अनि त्यो मात्रै पनि होइन, खासमा सरकारले के थियो भनेदेखि सरकारको जुन सानो सानो कुरा भ्रष्टाचार गरेको कुराहरू अनि जस्तो सुकै कुराहरू पनि अलिकति त्यो सबै कुरा चाहिँ मिडियाबाट देखिन थाल्यो, सामाजिक सञ्जालबाट देखिन थाल्यो र भ्रष्टाचारहरू खुल्लम खुल्ला भएका कुराहरू पनि त्यहाँ देखिन थाल्यो। र नेताहरूले चाहिँ यो चाहिँ जनताहरू बाठा हुन थाले, हामीले गरेका साना साना कुराहरू पनि देख्न थाले, यिनीहरूले चाहिँ सबै कुरा थाहा हुन थाल्यो भनेर चाहिँ उसले बन्द गर्न खोजेको थियो खासमा।
भनेपछि उसले आफ्नो कालो करतुत कामहरू, अनैतिक कामहरू, भ्रष्टाचारका कुराहरू आम दर्शकहरूले नथाहा पाउन् भन्ने हिसाबले यो सामाजिक प्लेटफर्मलाई बन्द गर्न खोजेको त्यही आरोप।
हो, एकदमै एकदमै। अहिले चाहिँ नेपालीहरू चाहिँ एकदमै बाठो हुनुको कारण नै सामाजिक सञ्जाल अर्थात् यो जुन मोबाइलमा जुन वाइफाई चलाएर जुन हेर्ने काम भइरहेको छ, यसबाट न कसैले उसलाई जनताहरूलाई कसैले पनि बाठो बनाएको होइन, उनीहरू चाहिँ सामाजिक सञ्जालबाट नै सबै कुरा बुझ्ने भएको। नत्र त पहिला त कति भ्रष्टाचार भएको थियो, पहिलाका बुढापाकाहरूले त केही थाहै पाएन, कति भ्रष्टाचार भयो, कति लुटियो, कति के भयो भन्ने कुरा केही थाहा छैन नि त। किनकि त्यतिखेरको समयमा सामाजिक सञ्जाल पनि थिएन, रेडियो बज्थ्यो, कहिलेकाहीँ रेडियोमा पनि त्यस्तो कुराहरू प्रचार गरिन्थेन। त्यसैले चाहिँ त्यतिखेरका मानिसहरूलाई जति भ्रष्टाचार गरे पनि केही मतलब हुन्थेन। तर अब सामाजिक सञ्जालबाट सानो सानो कर्तुतहरू नेताको होस् या जुनसुकै व्यक्तिको होस् त्यो देखिने भएको कारणले गर्दाखेरि अब नेपाली जनताहरूले सबै कुरा बुझ्ने भए, अझै गहिरा गहिरा कुराहरू हामीलाई थाहा पाउँछन्, पत्ता लगाउँछन् भनेर चाहिँ यो बन्द गर्न खोजिएको हो।
नेपालमा विकास नहुनुको कारण के छ?
अब मुख्यतया त नेपालमा विकास नहुनुको कारण भनेकै अब सुशासन नभएको कारणले हो। किनभने शासन, सही शासन गर्ने व्यक्ति भइदियो भने, सही तरिकाले नेपालीहरूलाई चलाउन सक्ने व्यक्ति भइदियो भने, अनि कुनै पनि ठाउँमा भ्रष्टाचार नभएर राम्रोसँग चाहिँ अगाडि बढ्यो भने पक्कै पनि नेपाल विकास हुन्छ। त्यस्तो नेतृत्वको खाँचो छ जो नेतृत्वले साँच्चै नै मनैबाट चाहिँ नेपाललाई माया गरेको होस्, त्यस्तो व्यक्तिको खाँचो छ अहिले।
अहिलेसम्मको नेतृत्वहरूले नेपाललाई वास्तविक माया नगरेकै हो त?
अहिलेको नेतृत्व कस्तो छ भनेदेखि अहिले आफ्नै पार्टीका व्यक्तिहरू पोसियोन् अनि आफ्नै पार्टीले राम्रो होस्, जसरी हुन्छ आफ्नो पार्टी चाहिँ समृद्धि, धनी, शक्तिशाली बनाउने, हरेक पहुँचमा है, अड्डा अदालत वकिलहरू लगायत विभिन्न कार्यकर्ताहरू सबै कुराहरू है, सबैलाई न्यायाधीशलाई पनि आफ्नो न्याय अदालत सबै चाहिँ आफ्नो बनाउने, जसरी हुन्छ आफ्नो पार्टी सबैभन्दा बलियो हुने र सबैलाई आफ्नो बनाउने, जस्तो सुकै भ्रष्टाचार लागे पनि, मुद्दा लागे पनि, जस्तो ठाउँबाट पनि आफू उम्किन सक्ने, त्यस्तो प्रकारको त्यो सोच मात्रै छ। जनताको विकास गर्ने कुरा होइन, आफ्नै पार्टी बलियो, आफ्नै सबै कुरा बलियो बनाउन खोजेको मात्रै हो,
उनीहरूले आफ्नो पार्टीलाई बलियो, कार्यकर्ताहरूलाई पोस्ने काम मात्रै।
मात्रै त्यही हो। जसरी हुन्छ यसरी पोस्यो भने चाहिँ चुनावमा चाहिँ हामी एक नम्बर पार्टीमा चाहिँ आउनै पर्छ। पैसा पेलेर होस् या भ्रष्टाचार गरेर होस् या गुन्डागर्दी गरेर होस् या जस्तो सुकै होस्, एक नम्बर चाहिँ पार्टी जसरी पनि हामी आउनुपर्छ। नेपाल विकास होस् या नहोस् त्योसँग कुनै पनि पार्टीको सरकार छैन।
अहिले पछिल्लो समयमा जेनजीहरूले चाहिँ माग गरिरहेका छन् पुराना नेताहरूले गरेको जुन कालो करतुत छ त्यसलाई चाहिँ एक्सपोज गरेरै उनीहरूले चाहिँ त्यो सामाजिक सञ्जाल बन्द गरेको भन्ने कुरा तपाईँले भन्नुभएको छ आफ्नो विश्लेषणमा। र आम रूपमा पनि लगभग लगभग त्यो कता कता देखिन्छ। र यी तीनवटा पुराना नेताहरू जस्तै एमालेको केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका यी नेताहरूको विषयमा तपाईँलाई कस्तो लाग्छ?
अब यिनीहरूको विषयमा भन्नुपर्दा
यिनीहरू के वास्तविक रूपमा चाहिँ जनमुखी नेताहरू थिए,
जनमुखी नेताहरू कता कता देखिए तापनि तर जनमुखी जस्तो काम चाहिँ गर्न सकेनन् यिनीहरू,
यी विकास प्रेमी नेताहरू थिए?
थिएनन् यिनीहरू, थिएनन्, कति पनि थिएनन्। किनभने कसैले गर्न खोजे तापनि कसैले तान्ने, कसैले गर्न खोजे पनि जसरी हुन्छ त्यहाँ चाहिँ आफूले जुन पोस्ट जसरी चाहिँ अब नेपाल चलाउन पाइन्छ नि त, जस्तै मानव मन्त्री भएर काम गर्न थाल्यो भने त्यहाँ चाहिँ जसरी हुन्छ भ्रष्टाचार गर्ने भन्ने योजना उनीहरूको त्यो थियो। चाहे विद्युतमा होस्, चाहे अर्थतन्त्रमा होस्, चाहे विभिन्न विकासका कुराहरूमा होस्, सबै ठाउँमा चाहिँ हाम्रो पार्टी अगाडि होस् र हाम्रो पार्टीले भ्रष्टाचार गरोस् र हाम्रो पार्टीले चाहिँ धेरैभन्दा धेरै पैसा जम्मा गर्न सकोस्, ताकि त्यो पैसा चाहिँ चुनावमा या अरू अरू समयमा काम लगाउन सकौँ भन्ने मेन टार्गेट भनेकै यही हो। जनताहरूको लाई कुनै पनि किसिमले चाहिँ सहायता थिएन है। नेपाल जस्तै नेताहरू केपी शर्मा ओली, प्रचण्ड लगायत शेरबहादुर जति पनि नेताहरू छन् उनीहरूले चाहिँ जसरी हुन्छ आफू चाहिँ बलियो बन्ने, आफ्नो पार्टी बलियो बनाउने, आफ्नो पार्टीको पहुँच हरेक अड्डा अदालत लगायतदेखि न्यायदेखि लिएर सबै ठाउँमा बलियो पार्ने र त्यो चाहिँ चुनावमा चाहिँ जसरी भए पनि एक नम्बर पार्टीमा आउने, पैसै पेलेर भए पनि भ्रष्टाचार गरेको पैसा लगाए
अहिले पछिल्लो समयमा चाहिँ जुन आगजनी भयो, नेताहरूका घरहरू जले, शेरबहादुर देउवाको घर जल्यो, त्यहाँ चाहिँ लाखौँ करोडौँ अरबौँ पैसाहरू त्यहाँ जलेको छ। वास्तविक रूपमा त्यो पैसा कहाँबाट आएको होला, तपाईँ के भन्नुहुन्छ?
त्यो जम्मै भ्रष्टाचार गरेको पैसा हो, जम्मै भ्रष्टाचार गरेको पैसा हो, नेपाल बेचेको
नेपाली काङ्ग्रेसले भन्दैछ, नेपाली काङ्ग्रेसले पनि आफ्नो आन्तरिक बैठकमा चाहिँ त्यो होइन, त्यो चाहिँ अफवाह फैलाएको हो भनेर चाहिँ भनेको छ। के भन्नुहुन्छ तपाईँले?
नै त्यो त सरासर देखिएकै छ त, हामी निकालेकै छ सबै कुराहरू, पैसा देखिएको छ होइन। अनि त्यहाँ जलेको कुराहरू, त्यहाँ सुनहरू के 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 चालेको कुराहरू पनि त्यहाँ खोज्दै गरेको कुराहरू पनि अहिले पनि पाउँछौँ हामीहरू। अनि त्यो सबै कुराहरू चाहिँ भ्रष्टाचार गरेको पैसा हो। महाकाली बेचेको पैसा हुनसक्छ, एमसिसीमा हस्ताक्षर गरेको बेला पाएको पैसा हुनसक्छ, डलरहरू पनि देखिएको थियो त्यहाँ, थुप्रै किसिमका त्यहाँ सहमति गरेर भ्रष्टाचार गरेको पैसा हो त्यो।
भनेपछि नेताहरूले भ्रष्टाचार गरेर आफ्नो पार्टी र आफ्नो कार्यकर्ताहरू पाल्ने काम मात्रै गरे, देशको विकास गरेनन्।
काम मात्रै गरेनन्।
अनि यो सुदूरपश्चिममा चाहिँ जेनजी आन्दोलन 24 गतेका दिनमा, भदौ 24 गतेका दिनमा धनगढी, तपाईँ त विशेष गरिकन धनगढी एरियाको व्यक्ति, धनगढीमा कस्तो के के कुराहरू भयो?
धनगढीमा पनि त्यही भयो, अब नेताहरूको घर जलाउने कामहरू भयो होइन, अनि ठाउँ ठाउँमा गएर आन्दोलन गर्ने कामहरू भयो, प्रशासनमा लगायत।
हजुर, म जिल्ला प्रशासनमा गएको थिएँ, त्यहाँ चाहिँ लगभग पूर्ण रूपले धेरैहरूको राष्ट्रिय परिचय पत्र पनि मतलब जलेको, घरहरू भत्किएको छ। यो जेनजी आन्दोलनले जुन यो सरकारी संरचनाहरू चाहिँ तोडफोड गर्ने, आगजनी गर्नेछ, यो विषयमा के भन्नुहुन्छ सर?
यो अब यसमा जेनजी आन्दोलनको साथसाथमै पार्टीका कार्यकर्ता पनि सँगैसँगै भएको देखिन्छ, किनकि जेनजीले चाहिँ यो सबै कर कार्यालयहरू जलाउनै पर्छ, तोड्नै पर्छ भन्ने सोच थिएन। तर यसमा चाहिँ अब कति पार्टीका कार्यकर्ता पनि त्यहाँ जेनजी सँगसँगै घुसेर उनीहरूले चाहिँ उस्काएको कुराहरू, जलाउने कुराहरूमा नेताहरूको घर जलाउनमा चाहिँ जेनजीहरूले चाहिँ केही अग्रता देखाए तापनि विभिन्न कर कार्यालयहरू जस्तै सरकारी कर कार्यालयमा त्यो चाहिँ जलाउने चाहिँ अग्रता उनीहरूले देखाएनन्। त्यसमा किन पार्टीका कार्यकर्ताहरूले जलाउने चाहिँ अग्रता देखाए भनेदेखि किनकि त्यहाँ भ्रष्टाचार गरेका कागजहरू हुन सक्छन्, डकुमेन्टहरू हुन सक्छन्, हरेक किसिमका फाइलहरू हुन सक्छन्। त्यसैले त्यो कुराहरू चाहिँ नामनिशानै हटाउनको लागि पनि माथिबाटै कार्यकर्ताहरूलाई चाहिँ भनेको जस्तो लाग्छ, नेताहरूले, ठुल्ठुला नेताहरूले जलाइदिनुपर्छ है भन्ने कुरा चाहिँ हुनसक्छ। तब नष्ट गर्नलाई त्यो चाहिँ जलाइदिनुपर्छ है भन्ने कुराहरू आएको जस्तो त्यहाँ चाहिँ हामीले भान पाउँछौँ।
आफ्नो प्रमाण नष्ट गर्नलाई पछिल्लो समयमा अहिले हर्क साम्पाङ र बालेन शाह बिचमा अहिले सामाजिक सञ्जालमा दोहोरी पनि चलेको छ केही समयमा, र जेनजीहरूको माग बालेन शाहलाई थियो प्रधानमन्त्रीको लागि, अन्तरिम सरकारको लागि, र बालेन शाह पछाडि परिसकेपछि हर्क साम्पाङ चाहिँ म देश चलाउँछु भनेर आउनुभएको थियो। उहाँलाई चाहिँ देश चलाउनलाई त्यो जिम्मा नदिनुको कारण के हुनसक्छ?
अब उहाँलाई देश चलाउनलाई दिनु त दिनुहुन्थ्यो, तर अलिकति उहाँले चाहिँ सबै कुराहरू चाहिँ कति कुराहरू गोप्य पनि हुन्छन् भन्ने कुराहरू छ।
सायद त्यो पनि हुनसक्छ। उहाँले सबै कुराहरू छताछुलुङ्गै भने
के यो हर्क साम्पाङ योग्यका थिएनन् प्रधानमन्त्रीको लागि?
एकदम योग्यको, एकदमै योग्यको। उहाँले चाहिँ देश चलाउन पाउनुभयो भनेदेखि उहाँले केही समयमा नै देशमा आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ।
के के परिवर्तन ल्याउन सक्नुहुन्छ?
उहाँले चाहिँ अब विकासका कुराहरू, बाटोघाटो, कल कारखानादेखि लिएर उद्योग धन्दा सबै कुराहरू उहाँले चाहिँ बनाउन सक्नुहुन्छ। किनकि या जस्तै उहाँले चाहिँ अब जस्तै मानौँ एउटा व्यक्तिले दिनको 500 रुपियाँ मात्रै कमाउन सक्यो भने पनि त्यो चाहिँ एउटा देशलाई दान दिन सक्यो भने पनि 1 लाख मान्छेले दिन सक्यो भने त करोडौँ अरबौँ दिनको फाइदा हुन्छ नि त, अरबौँ फाइदा हुन्छ। यसरी लाखौँ मान्छेले श्रमदानमा लगाइदियो, विकासका कुराहरूमा लगाइदियो भनेदेखि एकैचोटि चाहिँ त्यहाँ ठुलो विकास हुनसक्छ।
अहिले श्रमदान गर्ने कुरामा, हर्क साम्पाङले श्रमदान गर्ने क्रममा चाहिँ यो मिडियाबाट स्टन्ट गरेको भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ आरोप लागेको छ, के छ?
नै यो एकदमै यो आरोप हो, यो एकदमै गलत हो। यदि स्टनै गरेको भनेर कसैले भन्छ भने त्यसले पनि स्टन गरोस् भन्ने म चाहन्छु। त्यसले पनि स्टन आजबाट स्टन सुरु गरोस्, जस्तो हर्क साम्पाङले स्टन गरेछन् त्यस्तै उसले पनि सुरु गरोस्, उसले पनि टिम बनाओस्, उसले पनि लाखौँ मान्छेलाई श्रमदानमा चाहिँ अगाडि बढाओस्। आजै
सामाजिक सञ्जालमा आइरहेको छ कि यो आधा घन्टाभित्र हुने कामलाई चाहिँ यो अनि 12-13 दिन लगाउने गरी श्रमदान गरिराख्नु भएको छ, हर्क साम्पाङले स्टन्ट गरेको भने सामाजिक सञ्जालमा आएको छ।
यो सरासर गलत हो, किनकि कति घन्टा लाग्यो, के लाग्यो, त्यहाँ त काम गर्ने मान्छेलाई थाहा हुन्छ नि त, कति परिश्रम छ, कति मेहनत छ त्यहाँ है, कति त्यहाँ डटेर काम गर्नुपर्नेछ, पसिना बगाउनु पर्नेछ। आधै घन्टामा यस्तो गरेर हुने त होइन नि त, त्यहाँ हुन्छ हुँदैन, त्यहाँ चाहिँ परिश्रम गर्नुपर्ने छ। त्यही भएर जसले काम गर्छ उसैलाई थाहा हुन्छ कि कति पीडा छ, कति समय लाग्छ, कति अप्ठ्यारो छ त्यहाँ, सबै कुराहरू चाहिँ एकदमै अप्ठ्यारो छ। त्यही भएर
बालेन शाह किन पछाडि सरे? के लाग्छ बालेन शाह किन देशलाई यो विषम परिस्थितिलाई सम्हाल्न चाहेन, जनताले चाहँदा चाहँदै पनि?
यो बालेन शाहले अब बालेन शाहमा अलिकति डर पनि भयो है, र उहाँको अनुभव पनि थिएन र उहाँ सक्छु कि सक्दैन भन्ने कुरा पनि भयो, किनकि उनलाई एकदमै गाह्रो परिस्थिति, महानगर चलाउँदाखेरि पनि धेरै गाह्रो परिस्थिति भएको थियो। यस्तै परिस्थिति
अहिले त सत्ता पुरै सरकारै उहाँको हातमा दिने जेनजीहरूको माग थियो अथवा उनीहरूले दिन खोजिरहेका थिए, अनि त्यसमा डर भन्ने के थियो, के हुन सक्छ?
अब डर थियो, किनभने उहाँ अझै पनि पुराना पार्टीहरू त त्यहाँ छँदैछन् त, अझै पनि सबै त छोडेका छैनन् नि, त्यहाँ कति कुराहरू माग हुनसक्छ, कति के हुनसक्छ, र एउटा त्यो डर पनि थियो। अरू अर्को कुरा के पनि थियो भनेदेखि उनको त्यति अनुभवी एक्सपिरियन्स पनि थिएन, त्यो भएर पनि हुनसक्छ।
उनको केही व्यक्तिगत
र उनको अनि भविष्यको योजना पनि हुनसक्छ, भविष्यमा एकैचोटि राम्रैसँग गर्छु, बहुमत ल्याएर एकैचोटि म सरकार चलाउँछु भन्ने योजना पनि हुनसक्छ, त्यो पनि हामीले मान्नुपर्छ।
अहिले सरकारको यो जुन नेपालको संरचना छ सर, जुन कतिपयले भन्छन् प्रदेश खारिज गरौँ भन्छन् र यो संविधान पनि संशोधन गरेर प्रत्यक्ष कार्यकारी ल्याउँ भन्छन्, यस विषयमा के भन्नुहुन्छ तपाईँ युवा भएको नाताले?
यो अब प्रदेशको विषयमा म के भन्छु भने अब विकास त भएकै छ, तर प्रदेश चाहिँ आवश्यक छैन, किनकि नेपाल भनेको त यो इन्डियाको एउटा पन्जाब हरियाणा जत्रै हो नि त, त्यहाँ एउटै मुख्यमन्त्रीले काम गरेकै छ।
के कारण हुन सक्छ?
जब एउटा नेपालको एरिया, भौगोलिक एरिया हेर्दाखेरि र यसको क्षेत्रफल हेर्दाखेरि र त्यहाँ पन्जाब र हरियाणाको क्षेत्रफल हेर्दाखेरि बराबर छ, एउटैले काम गरिरहेको छ भने यहाँ सात सातवटाको
भनेपछि भारतको एउटा स्टेट जत्रै नेपाल छ
नेपाल छ र भने त्यहाँ एउटै मुख्यमन्त्रीले काम गरिरहेको छ भने यहाँ सातवटा मुख्यमन्त्रीको किन आवश्यक पर्यो त? त्यहाँ एउटैले काम गरेको छ, त्यत्रै क्षेत्रफल छ भने यहाँ सातवटाको किन आवश्यकता पर्यो त? पर्दैन। खास विकास गर्ने भनेको वडा अध्यक्षले र मेयरले गरे पुग्छ। उनीहरूको आवश्यक केन्द्रबाट सिधै जति पनि विकासका कुराहरू आउँछन् वडामा है, जति पनि कुरा आउँछन् नगरपालिकामा, जहाँ पनि विकासका कुरा आउँछन् सिधै केन्द्रबाट वडामा र नगरपालिकामा पठाउन सकिन्छ।
भनेपछि तपाईँको केन्द्र र स्थानीय यो प्रदेश खारेज गर्नुपर्छ भन्ने त यो चाहिँ देशले थेक्न सक्ने अवस्था
प्रदेशको आवश्यकतै छैन, थेक्न सक्ने अवस्था छैन।
यो खालि प्रदेशका मुख्यमन्त्री लिएर मन्त्रीहरू पाल्ने काम मात्रै हो।
मन्त्रीहरू पाल्ने काम मात्रै हो यो, जसरी हुन्छ बजेट पचाउने कामहरू हो र त्यो चाहिँ देशको दुखुटी सक्ने काम मात्रै हो।
अहिले पछिल्लो समयमा भ्रष्टाचारहरूको छानबिन गर्ने आयोग चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ गरिरहेको छ। के यो भ्रष्टाचार छानबिन आयोग चाहिँ गर्न उपयुक्त छ या छैन, के लाग्छ तपाईँलाई?
एकदमै छानबिन हुनुपर्छ, एक एकको कर्तुतहरू निकाल्नुपर्छ, एक एकलाई जेल हाल्नुपर्छ, तिनीहरूको जति पनि भ्रष्टाचार गरेको जम्मै तिनीहरूलाई चाहिँ एक केही पनि नछोडेर उनीहरूको घर जग्गा जमिन जति पनि ब्याङ्कका एकाउन्टहरू जति पनि छन्, जति पनि पैसा सबै राज्यको नाममा गराउनुपर्छ। उनीहरूलाई एक्लै छोडिदिनुपर्छ, जसले भ्रष्टाचार गरेको छ त्यसलाई छोड्नु हुँदैन।
उसलाई म मार्नै पर्छ, झुन्ड्याउनै पर्छ चाहिँ भन्दैन, तर भ्रष्टाचार गरेका सबै कुराहरू राज्यको नाममा चाहिँ हुनुपर्छ र उसलाई जेलमा चाहिँ हालिनुपर्छ, जेलमा हाल्नु पर्यो, उसलाई कहिले नछुट्ने गरेर हाल्नु पर्यो।
जेलमा हाल्नु पर्यो। तपाईँले समाचारमा आएको छ हाम्रो छिमेकी मुलुक चाइनामा एकजना मन्त्री भनौँ सरकारकै एउटा अङ्गमा बस्ने एउटा प्रतिनिधिले भ्रष्टाचार गरेपछि उसलाई फाँसीको सजाय सुनाइयो भन्ने आम समाचारमै हामीले सुन्न पाएका छौँ। तर हाम्रो देशमा त्यस्तो कानुन किन नबन्ने?
अब त्यस्तो कानुन खासमा अब त्यति राम्रो त मलाई लाग्दैन फाँसीको व्यवस्था हुने कुराहरू। जब भ्रष्टाचार छ भने त त्यसलाई निर्मूल गर्ने पनि त मानिस त एउटा सर्वश्रेष्ठ प्राणी हो नि त, होइन र? कसरी निर्मूल गर्ने, कसरी उ गर्ने, उसलाई मारेरै सबै कुरा फाइदा त हुँदैन नि त, हुँदैन नि, होइन? अब नेतालाई चाहिँ मार्नै पर्ने भन्ने कुरा छैन, उनीहरूलाई जीवनभरि चाहिँ जेलमा हाल्न चाहिँ सकिन्छ, होइन? बरु उनीहरूको धन सम्पत्ति मैले अघि नै भने नि सबै राज्यको नाममा गर्न सकियो, उनीहरूले एक्लै पारेर चाहिँ जेलमा हाल्न सकियो, आफ्नो समयमा उनी मरिहाल्छन्, केही पनि छैन कुराकानी, त्यसमा ठुलो कुरा मान्ने कुरा छैन। तर वास्तवमै म के भन्छु भने अब पछि अब कस्तो व्यवस्था हुन्छ त्यो नेपालमा, अब मृत्युदण्ड दिने या गोली हान्ने या कस्तो त्यो पछिकै कुरा हो। तर वास्तवमा अहिले चाहिँ त्यो त्यति सान्दर्भिक चाहिँ मलाई लाग्दैन है, अरूलाई लागे पनि मलाई।
भ्रष्टाचार गर्नु के हो, पाप हो कि के लाग्छ?
भ्रष्टाचार गर्नु एकदमै ठुलो पाप हो, भ्रष्टाचार गर्नै हुँदैन। यो त नेपाली जनताले पसिना बगाएको रगत र पसिना बगाएर है, कति त्यो भनौँ भने विदेशमा कत्रो डिग्री घाम होइन, एकदमै गर्मीमा चाहिँ त्यहाँ काममा काम गरेर चाहिँ त्यो पठाएको पैसा है, त्यो चाहिँ उनीहरूले नेताहरूले लिने काम गर्छन् र भ्रष्टाचार गर्ने काम गर्छन्। त्यसैमा नेपालीहरूले पनि कत्रो कर तिरेका हुन्छन्, आय कर तिरेका हुन्छन् है, हरेक कुराबाट कर तिरिरहेका छन्, जग्गाको कर, गाडीहरूको कर, कपडा किन्दाखेरि कर, जे पनि गर्दाखेरि करै कर तिर्नु परेछ है। लगभग लगभग 1 अरबभन्दा बढी दैनिक करहरू चाहिँ उठिरहेको छ हरेक क्षेत्रमा हेर्नुपर्दा, नेपालमा 1 अरबभन्दा बढी। अनि यत्रो यो चाहिँ कहाँ गएको छ त? यो चाहिँ स्पष्टीकरण हुनुपर्छ। वास्तवमा भन्नुपर्दा भ्रष्टाचारलाई निर्मूल गर्नको लागि अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि सबै ठाउँमा सीसीटीभी क्यामेराको व्यवस्था गर्नु पर्यो, ताकि जनताहरूले पनि यहीँबाट हेर्न सकुन्। कर कार्यालय लगायत सबै ठाउँहरूमा जनताले बसेर आफ्नै घरबाट हेर्न सकुन् कसले के गर्दैछ भन्ने कुरा है। अनि भ्रष्टाचार कहाँ आउँदैछ त्यो थाहा पाउने बित्तिकै चाहिँ एउटा खबरदारी समिति पनि हुनुपर्छ। जस्तै जेनजी समिति थियो, जेनजी टिम थियो, त्यस्तै टिम पनि एउटा हुनुपर्छ है। किनकि अब राज्य राज्य त मिलिहाल्छन् भ्रष्टाचार गर्नको लागि, पुलिस प्रशासन पनि मिलिहाल्छन्, न्यायाधीश पनि मिलिहाल्छ, हरेक कुराहरू त्यहाँ मिलिहाल्छन् त्यहाँ भ्रष्टाचार गर्दाखेरि त है। 1 अरबको भ्रष्टाचार गरेपछि पुलिस लगायत त्यहाँ न्यायाधीश लगायत सबलाई बाँडफाँड भइहाल्छ, सब तैचुप मैचुप हुन्छ, तलसम्म तैचुप मैचुप भइहाल्छ।
माथिदेखि लिएर तलसम्म।
त्यही भएर एउटा यस्तो खबरदारी टिम पनि हुनुपर्छ जसले चाहिँ त्यो देख्ने बित्तिकै चाहिँ जस्तो सुकै कारवाही गर्न सक्ने, कडाभन्दा कडा कुटपिट लगायत सही चाहिँ छिनोफानो न्याय गर्ने एउटा समिति चाहिँ हुनुपर्छ।
अहिले 2082 साल फागुनको 21 गते चुनाव हुँदैछ, संसदीय चुनाव।
हजुर,
यो चुनाव हुन उपयुक्त छ या छैन के लाग्छ? के छ अहिले जेनजीहरूले त अहिले चुनाव हुनु हुँदैन, यो प्रत्यक्ष कार्यकारी चुनाव हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने छ, तपाईँको विचारमा के लाग्छ?
अब यो प्रत्यक्ष कार्यकारी भएपछि एकदमै राम्रो हुन्थ्यो, एकैचोटि जनताले चाहिँ चुन्न पाउँथे र जनताले जसलाई चाहेको छ त्यही चाहिँ प्रधानमन्त्री या राष्ट्रपति बन्न पाउँथ्यो होइन, र उनीहरूले चाहिँ देश चलाउँथ्यो अनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। र अब पार्टीबाट भयो भने त्यहाँ घुसपिट हुने भयो, अनि एउटा हटेको मान्छे पनि प्रधानमन्त्री, मन्त्री अरू अरू के के बन्ने भए, यो चाहिँ राम्रो हुँदैन। यो पार्टीबाटको कुराहरू चाहिँ राम्रो हुँदैन। तर चुनाव चाहिँ हुँदा राम्रो होला, किनकि यो प्रजातन्त्र देश हो होइन। पेलेर जानुभन्दा पनि जनताबाटै भोट पाएर गरेको अझ राम्रो। र हुनसक्ला 6 महिनाभित्र नभए पनि 1 वर्षैभित्र भए पनि चुनाव चाहिँ हुन राम्रो हो।
अब अन्तिममा के भन्नुहुन्छ अब त यो देशको विकासको लागि, देशको सुशासनको लागि, देशलाई चाहिँ भ्रष्टाचार रहित देश बनाउनुको लागि अन्तिममा के कस्तो सरकार आउनु जरुरी छ, कस्तो नेतृत्व आउनु जरुरी छ, तपाईँको एउटा विश्लेषणसहित अन्तिमको एउटा भनाइराख्नुहोस्।
म अन्तिममा के भन्न चाहन्छु भने नेपाली जनताहरू जाग्नुहोस्, जाग्नुहोस्, हाम्रो नेपाल बनाउनु पर्नेछ, नेताले बनाउन सक्दैनन्, नेपाली नै हो बनाउने। अब उठ्नुहोस्, आफ्नो ठाउँबाट उठ्नुहोस्, खबरदारी गर्नुहोस्, नेताहरूलाई कहाँ गल्ती गरिरहेका छन् देखाउनुहोस्, बोल्न नडराउनुहोस्, सानो सानो कुराहरू पनि तपाईँहरू प्रत्येकले मोबाइल बोकेको हुनुहुन्छ, खिच्नुहोस्, पोस्ट गर्नुहोस्, विरोध गर्नुहोस् र विकासका कुराहरूमा लाग्नुहोस्। सधैँ पसिना बगाउनुहोस्, बसेर चाहिँ त्यत्तिकै टाइम पास नगर्नुहोस् है। हर्क साम्पाङले जस्तै गरी है, त्यस्तै त्यस्तै टिम नेपालभरि चाहिँ हजारौँ उत्पन्न भएका हुन् र त्यसरी नै चाहिँ विकास होस्। म हर्क साम्पाङको टिमको नभए तापनि पसिना नबगाएसम्म आम्दानी हुँदैन, काम नगरेसम्म हामीले चाहिँ प्रतिफल पाउँदैनौँ। त्यसैले चाहिँ काम गर्न एकदमै जरुरी छ। सबैजना आफ्नो ठाउँबाट पसिना बगाएर काम गरौँ। नेपाल 4-5 वर्षभित्रै एउटा समृद्धि बन्दछ, विकसित बन्दछ। देशलाई चाहिँ विश्वभरिका देशहरूले चिन्न सक्छन्। त्यसैले हामी आजैबाट जागौँ, उठौँ, अगाडि बढौँ, मेहनत गरौँ, पसिना बगाउँ है, अनि खबरदारी गरौँ, विकास गर्ने ठाउँहरूमा चाहिँ पुगौँ र हामी चाहिँ हातेमालो गर्दै अगाडि बढौँ। पक्कै पनि नेपाल एक दिन सर्वोच्च शिखरमा पुग्नेछ। हस्, धन्यवाद।
आदरणीय दर्शकबिन, अहिले म विशेष गरिकन देशको यो विषम परिस्थितिमा रहेर समसामयिक विषयमा विशेष हामी युवा रविन्द्रराज गौतम सरसँग हामी केही कुराकानी र समसामयिक विषयवस्तुमा लिएर यो चिरफार गर्न यो कार्यक्रम आयोजना गरेका थियौँ। तपाईँ जनहित खबर टेलिभिजन हेर्दै हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला र पेजलाई फलो गर्नुभएको छैन र टिकटकलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। दर्शकबिन, आजको भिडियो, आजको यो विषयमा हामी बहस छलफल गऱ्यौँ, कस्तो लागिरहेको छ कमेन्ट पनि कमेन्ट बक्समा गएर राख्नुहोला भन्दै म बिदा हुन चाहन्छु। म रोशन रसाइली।
हस्, धन्यवाद।
ठिक छ।
अब नेतालाई चाहिँ मार्नै पर्ने भन्ने कुरा छैन, उनीहरूलाई जीवनभरि चाहिँ जेलमा हाल्न चाहिँ सकिन्छ हैन। बरु उनीहरूको धन सम्पत्ति मैले अघि नै भने नि सबै राज्यको नाममा गर्न सकियो, उनीहरूले एक्लै पारेर चाहिँ जेलमा हाल्न सकियो, आफ्नो समयमा उनी मरिहाल्छन्, केही पनि छैन कुराकानी, त्यसमा ठुलो कुरा मान्ने कुरा छैन। तर वास्तवमै म के भन्छु भने अब पछि अब कस्तो व्यवस्था हुन्छ त्यो नेपालमा, अब मृत्युदण्ड दिने या गोली हान्ने या कस्तो त्यो पछिकै कुरा हो। तर वास्तवमा अहिले चाहिँ त्यो त्यति सान्दर्भिक चाहिँ मलाई लाग्दैन है, अरूलाई लागे पनि मलाई।
भ्रष्टाचार गर्नु के हो, पाप हो कि के लाग्छ?
भ्रष्टाचार गर्नु एकदमै ठुलो पाप हो, भ्रष्टाचार गर्नै हुँदैन। यो त नेपाली जनताले पसिना बगाएको रगत र पसिना बगाएर है, कति त्यो भनौँ भने विदेशमा कत्रो डिग्री घाम होइन, एकदमै गर्मीमा चाहिँ त्यहाँ काममा काम गरेर चाहिँ त्यो पठाएको पैसा है, त्यो चाहिँ उनीहरूले नेताहरूले लिने काम गर्छन् र भ्रष्टाचार गर्ने काम गर्छन्। त्यसैमा नेपालीहरूले पनि कत्रो कर तिरेका हुन्छन्, आय कर तिरेका हुन्छन् है, हरेक कुराबाट कर तिरिरहेका छन्, जग्गाको कर, गाडीहरूको कर, कपडा किन्दाखेरि कर, जे पनि गर्दाखेरि करै कर तिर्नु परेछ है। लगभग लगभग 1 अरबभन्दा बढी दैनिक करहरू चाहिँ उठिरहेको छ हरेक क्षेत्रमा हेर्नुपर्दा नेपालमा 1 अरबभन्दा बढी। अनि यत्रो यो चाहिँ कहाँ गएको छ त? यो चाहिँ स्पष्टीकरण हुनुपर्छ। वास्तवमा भन्नुपर्दा भ्रष्टाचारलाई निर्मूलन गर्नको लागि अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि सबै ठाउँमा सीसीटीभी क्यामेराको व्यवस्था गर्नु पर्यो, ताकि जनताहरूले पनि यहीँबाट हेर्न सकुन्। कर कार्यालय लगायत सबै ठाउँहरूमा जनताले बसेर आफ्नै घरबाट हेर्न सकुन् कसले के गर्दैछ भन्ने कुरा है। अनि भ्रष्टाचार कहाँ आउँदैछ त्यो थाहा पाउने बित्तिकै चाहिँ एउटा खबरदारी समिति पनि हुनुपर्छ। जस्तै जेनजी समिति थियो, जेनजी टिम थियो, त्यस्तै टिम पनि एउटा हुनुपर्छ है। किनकि अब राज्य राज्य त मिलिहाल्छन् भ्रष्टाचार गर्नको लागि, पुलिस प्रशासन पनि मिलिहाल्छन्, न्यायाधीश पनि मिलिहाल्छ, हरेक कुराहरू त्यहाँ मिलिहाल्छन् त्यहाँ भ्रष्टाचार गर्दाखेरि त है। 1 अरबको भ्रष्टाचार गरेपछि पुलिस लगायत त्यहाँ न्यायाधीश लगायत सबलाई बाँडफाँड भइहाल्छ, सब तैचुप मैचुप हुन्छ, तलसम्म तैचुप मैचुप भइहाल्छ।
माथिदेखि लिएर तलसम्म।
त्यही भएर एउटा यस्तो खबरदारी टिम पनि हुनुपर्छ जसले चाहिँ त्यो देख्ने बित्तिकै चाहिँ जस्तो सुकै कारवाही गर्न सक्ने, कडाभन्दा कडा कुटपिट लगायत सही चाहिँ छिनोफानो न्याय गर्ने एउटा समिति चाहिँ हुनुपर्छ।
अहिले 2082 साल फागुनको 21 गते चुनाव हुँदैछ, संसदीय चुनाव।
हजुर।
यो चुनाव हुन उपयुक्त छ या छैन के लाग्छ? के छ अहिले जेनजीहरूले त अहिले चुनाव हुनु हुँदैन, यो प्रत्यक्ष कार्यकारी चुनाव हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने छ, तपाईँको विचारमा के लाग्छ?
अब यो प्रत्यक्ष कार्यकारी भएपछि एकदमै राम्रो हुन्थ्यो, एकैचोटि जनताले चाहिँ चुन्न पाउँथे र जनताले जसलाई चाहेको छ त्यही चाहिँ प्रधानमन्त्री या राष्ट्रपति बन्न पाउँथ्यो होइन, र उनीहरूले चाहिँ देश चलाउँथ्यो अनि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
र अब पार्टीबाट भयो भने त्यहाँ घुसपिट हुने भयो, अनि एउटा हटेको मान्छे पनि प्रधानमन्त्री, मन्त्री, अरू अरू के के बन्ने भए, यो चाहिँ राम्रो हुँदैन। यो पार्टीबाटको कुराहरू चाहिँ राम्रो हुँदैन। तर चुनाव चाहिँ हुँदा राम्रो होला, किनकि यो प्रजातन्त्र देश हो होइन। पेलेर जानुभन्दा पनि जनताबाटै भोट पाएर गरेको अझ राम्रो। र हुनसक्ला 6 महिनाभित्र नभए पनि एक वर्षैभित्र भए पनि चुनाव चाहिँ हुन राम्रो हो।
अब अन्तिममा के भन्नुहुन्छ अब त यो देशको विकासको लागि, देशको सुशासनको लागि, देशलाई चाहिँ भ्रष्टाचार रहित देश बनाउनुको लागि अन्तिममा के कस्तो सरकार आउनु जरुरी छ, कस्तो नेतृत्व आउनु जरुरी छ, तपाईँको एउटा विश्लेषणसहित अन्तिमको एउटा भनाइराख्नुहोस्।
म अन्तिममा के भन्न चाहन्छु भने नेपाली जनताहरू जाग्नुहोस्, जाग्नुहोस्। हाम्रो नेपाल बनाउनु पर्नेछ, नेताले बनाउन सक्दैनन्, नेपाली नै हो बनाउने। अब उठ्नुहोस्, आफ्नो ठाउँबाट उठ्नुहोस्, खबरदारी गर्नुहोस्, नेताहरूलाई कहाँ गल्ती गरिरहेका छन् देखाउनुहोस्, बोल्न नडराउनुहोस्। सानो सानो कुराहरू पनि तपाईँहरू प्रत्येकले मोबाइल बोकेको हुनुहुन्छ, खिच्नुहोस्, पोस्ट गर्नुहोस्, विरोध गर्नुहोस् र विकासका कुराहरूमा लाग्नुहोस्। सधैँ पसिना बगाउनुहोस्, बसेर चाहिँ त्यत्तिकै टाइम पास नगर्नुहोस् है। हर्क साम्पाङले जस्तै गरी है, त्यस्तै त्यस्तै टिम नेपालभरि चाहिँ हजारौँ उत्पन्न भएका हुन् र त्यसरी नै चाहिँ विकास होस्। म हर्क साम्पाङको टिमको नभए तापनि पसिना नबगाएसम्म आम्दानी हुँदैन, काम नगरेसम्म हामीले चाहिँ प्रतिफल पाउँदैनौँ। त्यसैले चाहिँ काम गर्न एकदमै जरुरी छ। सबैजना आफ्नो ठाउँबाट पसिना बगाएर काम गरौँ। नेपाल 4-5 वर्षभित्रै एउटा समृद्धि बन्दछ, विकसित बन्दछ, देशलाई चाहिँ विश्वभरिका देशहरूले चिन्न सक्छन्। त्यसैले हामी आजैबाट जागौँ, उठौँ, अगाडि बढौँ, मेहनत गरौँ, पसिना बगाउँ है, अनि खबरदारी गरौँ, विकास गर्ने ठाउँहरूमा चाहिँ पुगौँ र हामी चाहिँ हातेमालो गर्दै अगाडि बढौँ। पक्कै पनि नेपाल एक दिन सर्वोच्च शिखरमा पुग्नेछ। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले म विशेष गरिकन देशको यो विषम परिस्थितिमा रहेर समसामयिक विषयमा विशेष हामी युवा रविन्द्रराज गौतम सरसँग हामी केही कुराकानी र समसामयिक विषयवस्तुमा लिएर यो चिरफार गर्न यो कार्यक्रम आयोजना गरेका थियौँ। तपाईँ जनहित खबर टेलिभिजन हेर्दै हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला र पेजलाई फलो गर्नुभएको छैन र टिकटकलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। दर्शकवृन्द, आजको भिडियो, आजको यो विषयमा हामी बहस छलफल गऱ्यौँ, कस्तो लागिरहेको छ कमेन्ट पनि कमेन्ट बक्समा गएर राख्नुहोला भन्दै म बिदा हुन चाहन्छु। म रोशन रसाइली।
हस्, धन्यवाद।